Hello guys, good morning and welcome back to my another new video. Guys, आजदेखि हाम्रो भिडियो बनाएको 105 डेज कम्प्लिट भयो होइन। र यसमा कति बेनिफिट भयो, कति मान्छेहरूले के के भन्यो, यो त कुरा छँदैछ, तर त्यो भन्ने मान्छेहरू जहाँको त्यहीँ हुन्छ र अर्को मान्छे पुरा इम्प्रुभ हुन्छ। र मेरो 4000 सब्सक्राइबर पनि कम्प्लिट हुन लागिरहेछ, अलिकति कम छ। र हजुरहरूलाई पनि यो भिडियो हेरेर चाहिँ एकदम मोटिभेट होस्, किनभने, सरी, किनभने युट्युब बनाउँदाखेरि अलिकति एउटा सब्सक्राइबर गेन गर्न पनि यति धेरै गाह्रो हुन्छ, त्यो कुरै छोडिदिनुहोस्। तर आज हामी पुरै 4000मा पुग्न लागिसकेको छौँ है। सो आजको भ्लग हाम्रो अब यस्तै टपिकहरूमा हुनेछ। ओके, कन्टिन्यू हुनु होला है गाइज। होइन, अब चाहिँ म के भने एउटा हुन्छ नि यो युट्युबको जुन जर्नी थियो नि त्यसलाई चाहिँ एक्सप्लेन गर्दैछु होइन। आज चाहिँ मेरो 105वटा भिडियो चाहिँ यो भिडियोसँग कम्प्लिट हुन्छ है, 105। र यो लगभग लगभग 105 र अगाडि मैले 1-2 महिनादेखि भनेपछि अस्ति यो सरस्वती पूजा हाम्रो फागुन कि माघ कि फागुनमा कहिले सरस्वती पूजा हुन्छ नि, त्यतिखेर मैले त्यो सरस्वती पूजा पछाडिको 21 गतेबाट चाहिँ मैले भिडियो यहाँ फेसबुकमा चाहिँ मैले अपलोड गर्न थालेको होइन। त्योभन्दा अगाडि पनि गर्थेँ, तर अगाडि चाहिँ मलाई यत्तिकै मतलबै थिएन, जे पायो त्यही टिकी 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 टिक लिने हालिदिने थियो क्या, त्यो चाहिँ मलाई के मतलबै थिएन होइन। र यो माघको यो सरस्वती पूजाभन्दा पछाडिदेखि चाहिँ आजको डेटसम्म चाहिँ मेरो लगभग लगभग 4000 सब्सक्राइबर पुग्न थोरै बाँकी हुनुहुन्छ, धेरै पनि होइन, धेरै पनि होइन। र यो टाइममा होइन मान्छेहरूले कुरा काट्दो रहेछन् है। त्यो जस्तो युट्युबरहरूले मैले भनेको छु, त्यही तपाईँहरूको पछि त कति बोल्छन् बोल्छन्, त्यो कुरै छोडिदिनुहोस्, ऊ त्यहीँ हुन्छ, तपाईँ इम्प्रुभ हुँदै जानुहुन्छ भन्नु 100%। किन उसले त मेरो भिडियो देख्छ नि त, सो देखेर त उसले कुरा काट्छ होइन। So I am really happy जो पछाडि कुरा काट्ने हुन्छन् उहाँहरूसँग होइन। अनि अर्को कुरा, कुरा काट्ने पनि एउटा तरिका चाहिन्छ क्या। ए कस्तो कस्तोलाई युट्युबमा फ्रेन्ड बनाएको रहेछ, जो पायो त्यहीलाई हेर। ए भगवान्, मान्छे सबै एउटै हो, चाहे गरिब होस् चाहे धनी होस् चाहे जस्तो होस् चाहे लाटो होस् चाहे गोरे होस् चाहे काले होस्, जेसुकै होस् मान्छे सबै एउटै हो। मलाई यो मतलब छैन मैले कसैलाई फ्रेन्ड बनाएको छु कसैलाई के बनाएको छु। र अर्को कुरा, युट्युबमा फ्रेन्ड बनाउन मिल्दैन, यो त सबैलाई थाहा छ नि, जसले युट्युब राम्रोसँग बुझ्नुभएको छ उहाँहरूलाई थाहा छ युट्युबमा फ्रेन्ड बनाउन मिल्दैन। यदि मिल्यो भने पनि म मेरो लेभलभन्दा तलकै मेरो फ्रेन्डहरू हुन्छ म्याक्सिमम्। म हाई लेभलको फ्रेन्डलाई कहिले पनि एक्सेप्ट गर्नेवालै छुइनँ, मिलो भने पनि, युट्युबमा मिलो भने पनि। र जो हाई लेभलकोले मेरो भिडियो हेरिदिनुहुन्छ नि उहाँहरूले भन्नुहुन्छ अरे, अब अर्को लो लेभलकोले भन्छ उसको भिडियो आयो, नोटिफिकेसन आयो या के भन्छ होइन। अब त्यो हाई लेभलको मान्छेले बुझेकै छैन कि उसले भिडियो पठाइ चाहिँ उहाँ अरे, युट्युबमा भिडियो हालेपछि त आफै सब्सक्राइब गरेपछि टुपीमा देखाइहाल्छ नि उसको भिडियो आयो भनेर। प्लिज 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 कुरा काट्नुभन्दा अगाडि पहिला एकचोटि टेक्नोलोजीको बारेमा बुझ्नु है, कुरा काट्नेको लागि है, यो अरूको लागि होइन, अरूको लागि चाहिँ प्लिज रियली सरी ओके। जसले सब्सक्राइब गर्नुभएको छ नि उहाँहरूलाई एकदम thank you. र कुरा काट्नेको लागि यो भिडियो स्पेसल भिडियो नै क्लिप, कुरा काट्नु छ भने टेक्नोलोजीसँग बुझेर कुरा काट्नु होइन, यति मात्रै हो। जस्तो पायो मलाई अरू कुरा केही होइन, मलाई एउटै कुरामा चित्त दुखेको के भने जस्तो पायो त्यस्तो मान्छेलाई फ्रेन्ड बनाएको छ अरे। ओरे यार के भनेको, जमाना कस्तो छ यार अहिले त, छ्या, जो पायो त्यही मान्छेलाई फ्रेन्ड बनाएको छ, चाहे गरिब होस् चाहे धनी होस्, मेरो लागि कोही पनि केही पनि होइन, सबै मान्छे हो। कुरा काट्ने मान्छेहरूको पछि लागेर तपाईँ भिडियो बनाउँदै हुनुहुन्छ भने प्लिज छोड्ने काम नगर्नुहोस्। त्यो कुरा काट्ने मान्छेले सधैँ भिडियो हेर्छ क्या, यसको मतलब बुझ्नुभयो नि, सधैँ हेरिराखेको हुन्छ, जसो हाई हाई हुन्छ ऊ जहाँको त्यहीँ हुन्छ है। र अर्को कुरा गाइज होइन, मैले यो 145 day, sorry sorry, 105 डेजमा मलाई इम्प्रुभ कति भयो भन्नुहुन्छ भने 105 डेजमा मेरो 3000 सब्सक्राइबर बढेको छ। त्योभन्दा मैले भने नि माघ सरस्वती पूजाभन्दा पछाडि, ए भ्लग त कहाँ अझै धेरै पछाडि 100 सरस्वती पूजादेखि पछाडि मैले भिडियो हाल्दाखेरि मेरोमा तपाईँले त्यही एक 800 700 सब्सक्राइबर हुनुहुन्थ्यो होइन। र यो 105 डेजमा मेरो 3000 कम्प्लिट हुनुभएको थियो सब्सक्राइबर पुरै आजसम्ममा। 105 डेजमा मेरो 3 यो मेरो लागि एकदम भयानक ठुलो, पहाडभन्दा पनि ठुलो कुरा हो, यति ठुलो कुरा हो त्यो कुरै छोडिदिनुहोस् होइन। र अर्को कुरा, यसबाट मैले मेरो यो च्यानल 2022मा मोनिटाइज भएको च्यानल हो यो युट्युब च्यानल होइन। र मैले एक वर्ष भिडियो नै हालिनँ होइन, एक वर्ष मैले एउटा पनि भिडियो हालेको थिइनँ, एउटा पनि भिडियो हालिनँ। त्यो हुँदा चाहिँ के हुँदो रहेछ भने च्यानल फेरि डिमोनिटाइज हुँदो रहेछ। मोनिटाइज भएको मान्छेहरूले चाहिँ एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ के भने तपाईँ एक वर्षभित्रमा चाहिँ तपाईँले त भिडियो हालिरहनु पर्ने रहेछ। नहाल्नु भयो, च्यानल गयो। हो, मेरो यही भयो क्या, ठ्याक्कै यही भयो। र त्यो देखेर मलाई कस्तो फिल भयो भने, अरे यार, मैले त के गरिरहेको छु जस्तो फिल भयो। र मैले फेरि कन्टिन्यू गरेको चाहिँ 105 दिन भयो। र 105 दिनमा मेरो 3000 सब्सक्राइबर बन्नुभयो, होइन? र यो मेरो लागि एकदमै हाई लेभलको कुरा पनि भनिसकेँ मैले, होइन? र अर्को कुरा, कसरी च्यानललाई इम्प्रुभ गर्ने भन्दाखेरि चाहिँ आज भिडियो हाल्ने, भोलि नहाल्ने होइन। चाहे एक भ्यू जाओस्, चाहे दुई भ्यू जाओस्, चाहे तिन भ्यू जाओस्, तपाईँ कन्टिन्यू भिडियो हालिराख्नुहोस्। कतिजना मान्छेहरूले भन्नुहुन्छ, ए, भिडियोको लागि राम्रो क्यामेरा चाहिन्छ, राम्रो माइक चाहिन्छ, राम्रो के भन्ने अब पिक्चर क्वालिटी राम्रो चाहिन्छ भने, तर यो एकदम गलत। पिक्चर क्वालिटी, कन्टेन्ट जस्तो सुकै होस्, त्यसमा केही पनि फरक पर्दैन। तपाईँले डेली अपडेट गर्ने एउटा भिडियो, एकदमै डेली एउटा भिडियो हाल्नुहोस्। त्यस पछाडि तपाईँको भिडियो आफसे आफ आफसे आफ ग्रो हुँदै जान्छ, मतलब च्यानल ग्रो हुँदै जान्छ र तपाईँको भिडियो सारातिर पुग्दै जान्छ, भन्नु भने अरू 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 ठाउँमा पुग्दै जान्छ। सो इम्प्रुभ हुन्छ, च्यानल चाहिँ एकदमै ग्रो हुन्छ, यसको मिनिङ है। र तपाईँले आज भिडियो हाल्नुभयो, अल्छी गरेर 15 दिन हाल्नु भएन, एक हप्ता हाल्नु भएन भने चाहिँ तपाईँ जानुभयो सिधै, होइन? यो युट्युब ग्रो गर्नु छ भने। र युट्युब अब तपाईँ काम जब गर्दै, सबै मान्छेहरू जब गर्नु नै हुन्छ प्रायः गरेर, र घरको काममा पनि बिजी नै हुन्छ, सबैतिर बिजी नै हुन्छ। बिजी भएको टाइममा कसरी भिडियो हाल्नु भन्दा, जुन बेला तपाईँ मोबाइल हेर्नुहुन्छ त्यो टाइमलाई अलिकति कम गर्नुहोस्। भिडियो त जम्मा जम्मी 10 मिनटको त हुन्छ नि, होइन? 10 मिनट म्याक्सिमम्, 10 मिनटको भिडियोमा तपाईँ जुन बेला मोबाइल हेर्नुहुन्छ त्यो टाइमलाई थोरै कम गर्नुहोस्। अब अलिकति सुत्ने टाइम हुन्छ कसैको, धेरै सुत्ने, म नै होइन, डेमा 2 घन्टा सुत्थेँ पहिला, अहिले सुत्न छोडेको छु। किनभने त्यो 2 घन्टा म टाइम के गर्छु भने भिडियोलाई दिन्छु। र मोबाइल त म त्यति धेरै हेर्न भ्याउँदिनँ, होइन, कहिले कहिले। र त्यो मोबाइल हेर्नेको पनि मैले 10 मिनट 15 मिनट कटाएर यता भिडियो एडिटमा लागेको छु। बेलुका जस्तो म बेड टाइम मेरो 9 बजी भयो भने म 9 बजीदेखि 10 बजीसम्म मोबाइल हेर्छु, होइन। अहिलेको त्यो 9 बजीदेखि 10 बजीसम्म चाहिँ म भिडियो एडिट गर्छु। बिहान त म भ्याउँदै भन्दिनँ, डेमा पनि म 2 घन्टा त मेरो लागि सुत्ने टाइम मैले निकालेकै हुन्छु 2 घन्टा, तर म 2 घन्टा होइन, सरी, 1 घन्टा। र त्यो 1 घन्टामा म के बनाऊँ भिडियो भनेर म त्यहाँ लाग्छु क्या अहिले। सो यसरी चाहिँ टाइममा म्यानेज गर्नुपर्छ। सुत्ने टाइम रातिको छँदैछ, केही टेन्सनै छैन, होइन? टाइमलाई एकदम म्यानेज गर्नुहोस् र दिनको एउटा भिडियो हाल्ने ट्राई गर्नुहोस्। र अर्को कुरा, भिडियो कति टाइमको भनेर भन्नुभएको छैन, टाइमको मलाई फोनमा सोध्नुहुन्छ है म्याक्सिमम्। मैले भने फोनमा सोध्नुहुन्छ, प्लिज कमेन्ट गरिदिनु भने प्लिज अबदेखि मेरो फोनमा नसोध्नु ल, प्लिज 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 फोनमा नसोध्नु ल, प्लिज फोनमा नसोध्नु, कमेन्ट गर्नुहोस्। कमेन्ट गरेर मेरो पनि आइ हुन्छ, अलिकति अझै ग्रो हुन्छ। सो भिडियो कति टाइमको भने म्याक्सिमम् भिडियोलाई 10 मिनट कटाइदिनुहोस्, 15 मिनट कटाइदिनुहोस्। तर 15 मिनट कसरी कटाउनुहोस् भन्दाखेरि यत्तिकै गेजेङ गुजेङ गरेर होइन, होइन? अब हेर्दैन होला भन्नुहुन्छ, इनकेस त्यो भिडियो हेरिदिनु भयो भने त तपाईँको त त्यो वाच टाइम त बढ्यो नि त। सो भिडियोलाई 10 मिनट कटाइदिनुहोस्, 15 मिनट कटाइदिनुहोस्, कति कटाउनुहुन्छ कटाउनुहोस्, होइन? तर त्यसमा चाहिँ अलिकति तपाईँको भिडियो हेरेर उसलाई प्रफिट होस् क्या, केही कुरा उसले पनि नलेज लियोस्, यो भन्न खोजेको। र अर्को कुरा चाहिँ, मेन कुरा चाहिँ तपाईँले डेली भिडियो हाल्दै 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 डेली एउटा भिडियो डेली हाल्नुहोस्। र तपाईँलाई सब्सक्राइबर गेन गर्नु छ भने चाहिँ तपाईँले सर्ट हाल्नुहोस्। म बार बार भन्छु, सब्सक्राइबर गेन गर्नु छ भने सर्ट हाल्नुहोस्। जुन अहिले ट्रेन्डमा चलेको म्युजिक हुन्छ नि, त्यो म्युजिकलाई फोकस गरेर तपाईँले एउटा सर्ट हाल्नुहोस्, एउटा, दुईवटा, तिनवटा सर्ट त जति हाल्नुहोस् न, नोटिफिकेसन आइरहेको छ। जति तपाईँ 40-50 सर्ट हाल्नुभयो भने तपाईँको नोटिफिकेसन आउँछ, होइन? तर भिडियोमा चाहिँ के हुन्छ भने एउटा भिडियो हाल्नुभयो र दुईवटा भिडियो हाल्नुभयो भने तपाईँको दुईवटादेखि तिनवटामा तपाईँको ब्लकै हुन्छ, नोटिफिकेसन ब्लक हुन्छ, होइन? अब अरू त हुँदैन, नोटिफिकेसन चाहिँ ब्लक हुन्छ है, दुईवटादेखि तिनवटा हाल्नुभयो भने। र सर्ट त तपाईँ 100 हाल्नुहोस्, 1000 हाल्नुहोस्, कति हाल्नुहुन्छ हाल्नुहोस्, केही पनि हुँदैन। भनौँ अब त्यो टाइमको अलिकति ट्राफिक के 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 भन्छ, त्यो भनाइ मात्रै हो, केही पनि। र अर्को कुरा, कुन टाइममा भिडियो हाल्ने भन्नुहुन्छ, कुन टाइममा होइन, जतिखेर एडिट सकिन्छ भिडियो हालिहाल्नुहोस्, होइन? जतिखेर तपाईँ एडिट कम्प्लिट गर्नुहुन्छ भिडियो अपलोड गरिदिइहाल्नुहोस्, अपलोड गर्नुहोस्। अनि त्यो अपलोड हुनु पनि थोरै टाइम लाग्छ, होइन? र अर्को कुरा के थियो, यति नै होला सायद क्वेसन। अझै अर्को कुरा थम्बनेल बनाउने भन्नुहुन्छ, होइन? थम्बनेल बनाउनु भनेको त्यो हाई लेभल थम्बनेल कहाँ एप्स किनेर के के गरेर बनाउनै पर्दैन, आफै जाने, एडिट गर्ने, जे छ त्यहीको उयो गर्ने। अहिले फेरि युट्युबले रुल्स पनि बनाएको छ, होइन, कस्तो खालको थम्बनेल बनाउने, के के गर्ने भनेर। जुन थम्बनेलमा बाहिर जे छ भित्र त्यही हुनुपर्छ भनेर रुल्स बनाएको छ, होइन? र सो जे छ त्यही बनाइदिनुहोस् है। र तपाईँहरूलाई आजको भिडियोले चाहिँ पक्कै पनि केही न केही मोटिभेट मिल्छ होला, होइन?
र अर्को कुरा, खुट्टा तान्ने मान्छेहरूसँग पछाडि कुरा काट्नेसँग नडराउनुहोस्। अगाडि कुरा काट्यो भने तपाईँ झ्यामारिहाल्नुहुन्छ, कुनै टेन्सनै छैन। उसको मर्जी, उसको रुल्स हो, जेसुकै गरोस् होइन। र पछाडि कुरा काट्नेहरूसँग मतलबै नगर्ने, ऊ जहाँको त्यहीँ हुन्छ, तपाईँ इम्प्रुभ हुनुहुन्छ होइन। र मेरो त अझै झन् यहाँ 4000 सब्सक्राइबर कम्प्लिट हुन लाग्दाखेरि यस्तो छ भने तपाईँको अब अझै ग्रो हुँदै गयो, 5000 पुग्यो, 10,000 पुग्यो भन्दा है यहाँ त बबाल बम पड्किन्छ होला, बम पाट पाट गरेर बम क्या बम बम पड्किन्छ गाइज। सो गाइज, आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, कतिको तपाईँहरूलाई के भन्ने मन पऱ्यो होइन, र तपाईँहरूलाई कतिको यो मोटिभेट मिल्यो, राम्रो लाग्यो भने प्लिज कमेन्ट छोडिदिनुहोस्। राम्रो लागेन भने पनि यहाँसम्म हेरिदिनुहुन्छ नि, यसको लागि thank you guys. Comment छोड्न पनि म भन्दिनँ, कमेन्ट छोड्नुहोस्, लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् म भन्दै भन्दिनँ, कहिले पनि म भन्दिनँ, किनभने भिडियो हेर्नुहुन्छ यसमा म खुसी। त्यो मन पऱ्यो भने तपाईँहरूले आफै कमेन्ट गर्ने हो, आफै लाइक गर्ने हो, आफै सब्सक्राइब गर्ने हो, यो भन्ने कुरै होइन। र फेरि हामी भोलिको नयाँ भिडियोमा भेट्नेछौँ। Bye bye.